नायक पल शाहले खेलेको चर्चित गीतहरूमा आवाज दिएर एकाएक चर्चामा आएकी गायिका निर्मला देवीको मनछुने जीवन कहानी। गायिका बन्छु भनेर काठमाडौँ आए, गीतमा लगानी गर्ने पैसा नभएर फेरि गाउँ फर्किन्।
मैले अब गाउँबाट जे सोचेर आएको थिएँ नि त्योभन्दा त ठ्याक्कै उल्टो नै रहेछ नि।
उल्टो रहेछ।
हजुर, फरक त भइहाल्छ। अब यस्तो गाउँबाट यस्तो सोचेर आइन्छ क्या, जुन पनि आउँदाखेरि होइन, अब जाने गीत रेकर्ड गर्ने अब चल्छ, हामी त अब यतिकै चलिन्छ जस्तो टाइपको हुन्छ क्या। मलाई यो क्षेत्रमा ल्याएकै मेरो ठुलो दिदीले हो। अब पहिला पढ्छस् कि के गर्छस् भन्नुभएको गाउँबाट होइन, अनि म चाहिँ हजुरसँगै जान्छु गीत गाउन भनेको, अनि दिदीले नै लिएर आउनुभएको मलाई। हातमा चुरोट गिलासमा शराब छ, आज भोलि जमानै खराब छ, ए सुन काटे जन्तर चाँदी काटे रैया, काला नि होला खै रेलैको पैया, ओइ म त घर छोडी जान्न भो ऐया ऐया, ए म त घर छोडी जान्न भो ऐया ऐया, ए म त घर छोडी जान्न भो ऐया ऐया। भाइरल हुनुपर्छ नै भन्ने त लाग्थेन मलाई पहिला पनि, किनकि अब मैले सिक्दै पनि थिएँ होइन, सङ्गीत क्लासहरू कलेजहरू सिक्दै थिएँ होइन। अब सिकेर गएको झन् छुट्टै हुन्छ नि त, त्यही भएर त्यस्तो अब भाइरलै हुनुपर्छ भन्ने लाग्थेन। एक बेला त चलिएला नि जस्तो टाइपको त हुन्थ्यो। आफूले सङ्घर्ष पनि गर्नुपऱ्यो भन्नाले अब मेहनत पनि गर्नुपऱ्यो होइन, अब सिक्नपर्छ, नसिकी त केही पनि हुँदैन, सिक्न पनि जरुरी छ, अलिअलि भाग्यले पनि साथ दिनुपर्छ, तर आफूले मेहनत गर्न पनि छोड्न हुँदैन।
परे परे।
ए मिठो मिठो बोली बोली, ए फसाउ हुने हौ कि भोलि, ओइ काठमाडौँमा धररा, ओइ बाउचा अरे बाउचा, ए दिल चोरे र भयो फरारा, ए दिल चोरे र भयो फरारा। राम्रो छ, राम्रो भइरहेछ, अब निरन्तर अगाडि बढ, मेहनत गर भन्नुहुन्छ सबैजनाले। अब अप्ठ्यारो त अप्ठ्यारो नै थियो। म सुरुमा अब दिदीसँग आइहालेँ होइन, अब त्यति बेला त खासै गीत गाउन पनि आउँदैन थियो, योभन्दा 6 वर्ष अगाडि हो। अनि एक महिना काम गरेँ, अनि यतिकै अब स्यालेरी केही पाइएन। त्यहाँ सानै थिएँ, नागरिकता खोज्दो रहेछ क्या, अनि म टोइलेटमा गएर लुकेको थिएँ त्यति बेला दोरीमा। अनि फेरि
ए मतलब निरीक्षण गर्न आउनेहरूले तपाईँको नागरिकता खोजे अनि
हजुर हजुर, अनि फेरि घर गएर बसेँ म, एक वर्षै बसेँ।
परिवार कतिको कठिन सहज कस्तो थियो?
अब त्यस्तो भयङ्करै पनि होइन हामी, त्यस्तो ऊ पनि होइन होइन, ठिकैको खाना लाउन पुग्ने, किसान खेती गर्ने।
ठिकै खाना लानु पुग्यो।
हजुर, मेरो पहिलो गीत सिस्ने हिमाल गीत आदरणीय दाई क्रिस छेत्री दाई,
ए पहिलो गीत नै सिस्ने हिमाल हो?
हजुर क्रिस छेत्री दाई अनि घनश्याम परियार दाई अनि मेरो आफ्नै ठुलो दिदी देवी बस्ने दिदी अनि मैले गाएको गीत थियो, ग्रुपमा गाएको थियौँ हामीले। मैले त सोचेको पनि थिएन, हजुर नसोचेकै।
सोचे नि थिएन है, नसोचेकै भयो।
हजुर, अब मलाई त लाज लाग्ने गीत गाउन पनि बच्चैदेखि, अनि त्यस्तो गाउँदैन थिएँ म, अनि बिस्तारै बिस्तारै गाउन थालेको पछि चाहिँ स्कुलमा बेला बेला गाउँथेँ, त्यो शुक्रबारको प्रोग्राम हुँदाखेरि गाउँथेँ। म त भाग्यमानी नै हो नि, आदरणीय दाईहरूको, दिनेश उदय दाई, हाम्रो तारेमाम तारेमाम गीतको गायक होइन, उहाँ दाईको साथ पाउनु, अनि आदरणीय दाई पृथ्वी थकाली दाईको साथ पाउनु, अनि हाम्रो गायक सङ्गीतकार खेम सेन्चुरी दाई, नेत्र अर्याल दाई, उहाँहरू त मेरो लागि त देउतै भएर आउनु भएको छ नि।
गायक हो, खेम सेन्चुरी होइन? मेरो भविष्य पनि त्यति छैन भन्ने डर त थियो होला नि।
पहिला चाहिँ थियो मलाई होइन, अब आदरणीय दाई पृथ्वी थकाली दाईलाई नभेट्दा चाहिँ थियो होइन, अब दाईहरूको साथ सपोर्ट पाएपछि अब त्यस्तो त लागेन, एक बेला चलिएला नि गर्दैछु भन्ने त हुन्थ्यो।
त्यो हुन्थ्यो है।
हजुर,
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
निर्मलालाई हार्दिक स्वागत छ लालीगुराँस.कममा।
Thank you दाई।
निर्मलाको नयाँ गीतले अहिले बजारमा टिकटकदेखि सबैतिर चर्चा पाइरहेछ तारेमामा होइन?
हजुर,
कतै खुसी हुनुहुन्छ जुन गीत छोयो त्यही गीत हिट हुँदा?
खुसी त एकदमै खुसी छु म।
खुसी हुनुहुन्छ है।
हजुर।
यो तपाईँको तेस्रो गीत, त्यो अफिसियली तेस्रो गीत के अरू पनि त्यो बाहेक
हजुर, अरू पनि छन् तर यतिको हिट चाहिँ भएको छैन।
भएको छैन है।
हजुर।
तपाईँले जस्तो दोहोरी क्षेत्रमा आएर अघिल्लो अन्तर्वार्तामा पनि तपाईँलाई यति धेरै दर्शकले ओहो निर्मला त यति धेरै चर्चित गीतकी गायिका पो हुनुहुँदो रहेछ भन्नुभयो हुनाले म आज तपाईँको विस्तृत कुराहरू, किनकि त्यहाँ त हामीले दुईजना कलाकारलाई सँगै राखेर कुराकानी गऱ्यौँ, जीवनका धेरै कुराहरू तपाईँको आउनु थियो होइन। आज म त्यो सबै कुराहरू निकाल्नेछु।
हजुर,
यो यति धेरै दर्शकहरूको माझमा यो उमेरमै पुग्छु भन्ने लागेको थियो?
मैले त सोचेको पनि थिएन।
सोचेको थिएन है, नसोचेकै भयो।
हजुर, नसोचेकै। हजुर,
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 21 वर्ष।
21 वर्ष हुनुभयो भनेको सानै हुनुहुन्छ, धेरैले चाहिँ भर्खरकै हुनुहुन्छ भन्ठानिरहनु भएको छ होइन।
हजुर। हजुर।
उमेर चाहिँ 21 वर्ष भइसक्नुभयो।
हजुर।
पढाइ रेगुलर छ कि छोड्नुभयो?
हजुर, पढाइ रेगुलर छ। अहिले ब्याचलर सेकेन्ड इयर हो, म्युजिकबाटै, ललित कला क्याम्पसबाट।
ए हजुर, पहिला उता गाउँमा पनि तपाईँले यही पढ्नु भएको थियो?
गाउँमा होइन, गाउँमा त 11-12 पास गरेँ अनि यता अहिले म्युजिकबाट चाहिँ ब्याचलर जोइन गरेको।
हजुर। तपाईँ बस्ने ठाउँमा अहिले पनि मोटर बाटो छैन अरे हो कि पुग्यो अहिले?
अहिले गाउँमा त खासै त्यस्तो छैन, अलि गाउँको बजारहरूमा चाहिँ छ।
गाउँमा चाहिँ तपाईँको घरमा चाहिँ अहिले पनि मोटर बाटो छैन,
बाटो त भर्खर गयो तर त्यस्तो हिँड्ने चाहिँ भएको छैन अझै।
गाडीहरू हिँड्दैन?
हजुर।
बच्चादेखि नै गीत सङ्गीतहरू मन पराउनुहुन्थ्यो?
हजुर, एकदमै।
कसको बढी गीत गाउनुहुन्थ्यो?
अब मलाई त लाज लाग्ने गीत गाउन पनि बच्चैदेखि, अनि त्यस्तो गाउँदैन थिएँ म, अनि बिस्तारै बिस्तारै गाउन थालेको पछि चाहिँ।
अब जस्तो दोहोरीमा तपाईँले काम पनि गर्नुभयो, दोहोरीमा आउनुभन्दा अगाडि चाहिँ गीत उता गाउनुहुन्थ्यो कि गाउनुहुन्न थियो?
हजुर, स्कुलमा बेला बेला गाउँथेँ, त्यो शुक्रबारको प्रोग्राम हुँदाखेरि गाउँथेँ।
गाउनुहुन्थ्यो है।
हजुर,
बढी कुन कसको कुन गायिकाको गीत गाउनुहुन्थ्यो?
पहिला त देवी घरती दिदी अनि आदरणीय दिदीहरू पूर्णकला विशी दिदी, उहाँहरूकै गीत सुन्थ्यौँ हामीहरू गाउँतिर, लोकगीतहरू।
है भनेको जस लोकगीतलाई चाहिँ पहिलेदेखि मन पराउनुहुन्थ्यो।
हजुर,
तपाईँको पहिलो गीत कुन थियो?
मेरो पहिलो गीत सिस्ने हिमाल गीत, आदरणीय दाई क्रिस छेत्री दाई।
ए पहिलो गीत नै सिस्ने हिमाल हो?
हजुर, क्रिस छेत्री दाई अनि घनश्याम परियार दाई अनि मेरो आफ्नै ठुल दिदी देवी बस्ने दिदी अनि मैले गाएको गीत थियो, ग्रुपमा गाएको थियौँ हामीले।
देवी बस्नेत?
हजुर।
ए दिदीको नाम देवी, तपाईँको नाम निर्मला देवी, दिदीकै नामबाट थप्नु भएछ त।
हजुर। हजुर। हजुर, किनकि मलाई ल्याएको पनि दिदीले नै हो यहाँ।
ए काठमाडौँ ल्याएकै दिदीले। दिदी अहिले पनि दोहोरीमा काम गर्नुहुन्छ?
हजुर, हो, गर्नुहुन्छ।
ए देवी बस्नेत भनेको त मैले चिन्छु, एकदमै राम्रो गायिका। अहिले कुन दोहोरीमा काम गर्नुहुन्छ?
अहिले उता चाँदनी दोहोरीतिर।
चाँदनीमा है। ल अब एउटा तपाईँको गीत सिस्ने हिमाल पनि सुनौँ न त।
गाजललाई छोलाले निलाके छु, भन पहिले म कस्ती भाके छु, जाले जाले रुमाल यहाँ बसे गाल पर्छ, गई जाऊ सिस्ने हिमाल, यहाँ बसे गाल पर्छ, गई जाऊ सिस्ने हिमाल। Thank you.
Okay, अब त्यो गीत त एकदमै हिट पनि भयो होइन, तर तपाईँलाई त्यति धेरैले यो गीत गाउने गायिकै नै हुन् भनेर थाहा पाएन त्यो बेला।
हजुर, पश्चिमतिर एकदम
अनि धेरैले के भनिरहनु भएको छ भने निर्मला चाहिँ सङ्घर्षले नै आएको रहेछ क्या गायिका, धेरै कलाकारहरू आयो भने भाइरल भएर आएका हुन्छन्, तर निर्मला चाहिँ एक्कासी आएको पनि होइन, काहीँ न काहीँ कतै कतैबाट आएको हो, मतलब गीत सङ्गीतमा आउन त धेरै कठिन होला भनी पनि रहेका छन्।
होइन। हजुर। हजुर,
म थोरै पृष्ठभूमिमा जान्छु ल। बुवा मम्मी के गर्नुहुन्छ?
हाम्रो आमा बुवा त किसानी।
किसानी।
हजुर,
तपाईँ चाहिँ कान्छी छोरी हो?
नै साइली छोरी। हामी चार, हजुर, चार दिदीबहिनी छौँ, एउटा बाबु छ।
ए धेरै दिदीबहिनी हुनुहुन्छ? भनेको दिदीबहिनी नै दिदीबहिनी चाहिँ त्यो छोराको रहरले धेरै जन्मेको हो, बुवा मम्मीको धेरै रहर,
हजुर। हजुर। हजुर, लास्टको भाइ छ एउटा।
तपाईँहरूको पनि रहरको भाइ भयो फेरि होइन, भाइ खेलाउने रहर पनि पुरा भयो।
हजुर, हजुर,
कति वर्ष हुनुभयो भाइ?
भाइ त अहिले 16 वर्ष भयो।
16 वर्ष। तपाईँ पछि एउटा बहिनी, त्यसपछि भाइ होइन?
हजुर,
कस्तो परिवार, कतिको कठिन सहज कस्तो थियो?
अब त्यस्तो भयङ्करै पनि होइन हामी, त्यस्तो ऊ पनि होइन, होइन, ठिकैको खाना लाउन पुग्ने, किसान खेती गर्ने।
ठिकै खाना लानु पुग्ने।
हजुर, हजुर हजुर, दुःख, हजुर दुःख गरेर खाने।
खेती किसानीमा चाहिँ दुःख गर्नु पर्यो जे होस् बिहान बेलुकाका लागि। खेतीपाती कति गर्नुहुन्थ्यो?
खेतीपाती त छ, गर्छौँ नि हामी, खेत छ, बारी छ, दुःख त छ।
दिदीले चाहिँ दोहोरीमा राम्रै गरिरहनु भएको थियो होइन, तर दिदीको पनि त्यति धेरै बजारमा गीत चलेन, यो भनौँ न सौभाग्य त हुन सकेन।
हजुर हजुर हजुर
त तपाईँको आउने बित्तिकै ब्याक टु ब्याक गीत हिट भयो होइन, दिदीले भन्नुहुन्छ होला नि तिमी चाहिँ लक्की रहेछ है बहिनी भनेर भन्नुहुन्छ?
हजुर हजुर, एकदम सपोर्टेड। मलाई यो क्षेत्रमा ल्याएकै मेरो ठुलो दिदीले हो। अब पहिला पढ्छस् कि के गर्छस् भन्नुभएको गाउँबाट होइन, अनि म चाहिँ हजुरसँगै जान्छु गीत गाउन भनेको, अनि दिदीले नै लिएर आउनुभएको मलाई।
भनेको दिदीले चाहिँ एक खालको एउटा के गर्ने भनेर विकल्प पनि दिएको थियो तपाईँलाई, तपाईँले चाहिँ होइन म गीत नै गाउँछु भनेर आउनुभयो।
हजुर, गीत नै गाउँछु। हजुर,
सुरुमा त गाह्रो थियो होला दोहोरी साँझमा जागिर पाउन, स्मरण गरौँ न, जस्तो गाउँबाट सिधै काठमाडौँ आएको, काठमाडौँ आएर भर्खर काम गरेको होइन, कतिको सहज थियो, पत्याउँथे कि पत्याउँदैन थिए, गाह्रो कतिको भयो?
अब अप्ठ्यारो त अप्ठ्यारो नै थियो। म सुरुमा अब दिदीसँग आइहालेँ होइन, अब त्यति बेला त खासै गीत गाउन पनि आउँदैन थियो, योभन्दा 6 वर्ष अगाडि हो। अनि एक महिना काम गरेँ, अनि यतिकै अब स्यालेरी केही पाइएन। अब सानो थिएँ होइन, 16 वर्षको त थिएँ म। अनि त्यहाँ सानै थिएँ, नागरिकता खोज्दो रहेछ क्या, अनि म टोइलेटमा गएर लुकेको थिएँ त्यति बेला दोहोरीमा। अनि फेरि
ए मतलब निरीक्षण गर्न आउनेहरूले तपाईँको नागरिकता खोजे अनि?
हजुर हजुर, अनि फेरि घर गएर बसेँ म, एक वर्षै बसेँ, पछि आएँ फेरि।
ए पहिलोचोटि चाहिँ 16 वर्षको उमेरमा तपाईँलाई काम गर्न डर पनि भयो
हजुर, डरै डरमा अब झ्याप्पै काम पनि पाउँदैन थियो, पाइहाल्यो भने अब त्यस्तो डर हुन्थ्यो नि त।
त्यो उमेरमै? अनि तपाईँलाई त्यो बिचमा जस्तो दिदीले नै राख्नु भएको थियो सँगै?
हजुर, सँगै हो हामी।
पल शाहसँग चाहिँ कसरी जुट्यो तपाईँको सहकार्य गर्ने, कसले चाहिँ भनिदिए तपाईँलाई त्यहाँ गीतमा चाहिँ पल शाह राख्नुपर्छ भनेर?
पल शाह दाई राख्नु त अब मेन खेम दाई, पृथ्वी दाईले नै भन्नुभएको गीतमा जोडिनु।
ए पृथ्वी दाईसँग चाहिँ तपाईँको भेट कसरी भयो?
पृथ्वी दाईसँग भेट चाहिँ हाम्रो नगरकोट दोहोरी साँझमा म अहिले पनि त्यहीँ काम गर्छु, त्यहाँ दाई जानुभएको थियो। मैले एकदमै नाम सुनेको दाईको चाहिँ, पृथ्वी दाईको, अनि देखेको चाहिँ थिएन मैले, त्यहीँ आएर देखेको होइन। अनि त्यहाँ एङ्करिङ गर्नुभयो दाईहरूले, पृथ्वी थकाली दाई भनेर त्यति बेला नै चिनेको। अनि दाईले सोध्नुभएछ कि अब अलि मेहनती अलि राम्रो स्वर भएको को छ यहाँ भन्नुभएछ आदरणीय त्यहाँ डाइनिङमा काम गर्ने दिदी विष्णु दिदीसँग। अनि दिदीले यो निर्मला हो, निर्मला ऊ गाउँबाट आएको हो, राम्रो गाउँछ, सोझी पनि छ भन्नुभएछ। अनि बोलाउन त भन्नुभयो दाइले दिदीसँग। अनि म गएँ। अनि त्यतिखेर दाइले अनि अब के गर्छौ, पढ्छौ त भन्नुभएको थियो। मेरो ठ्याक्कै त्यति बेला 12 क्लियर भएको थियो। अनि खोइ दाइ भने, अनि म पढाइदिन्छु पढ्छौ भन्नुभयो, हुन्छ भने। अनि त्यसरी नै जोडिएको दाइसँग चाहिँ।
ए भनेको तपाईँलाई पढाउनका लागि उहाँले साथ दिनुभयो, तर तपाईँको भविष्य अर्को तरिकाले अगाडि बढ्यो होइन?
हजुर, गीत हजुर। अब दाइले चाहिँ यस्तो अब सङ्घर्ष गर्नुपर्छ, पढेर मात्रै केही हो, अब सिकेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त छ दाइको होइन। कि नसिकिन्जेल चाहिँ त्यस्तो मान्नुहुन्न क्या दाइले, सङ्गीतहरू सिक्नुपर्छ भन्नुहुन्छ।
तपाईँले गाएको दोस्रो गीत एकदमै सुपरहिट भएको गीत खेम सेन्चुरी तपाईँले गाउनुभयो, पल शाहले त्यसमा नृत्य गर्नुभयो।
हजुर हजुर, तिमीलाई पछि
पल शाह को हुनुहुन्छ?
जुना विश्वकर्मा।
जुना विश्वकर्मा है, त्यो गाइदिनुहोस् न।
हातमा चुरोट गिलासमा शराब छ, आज भोलि जमानै खराब छ, ए सुन काटे जन्तर चाँदी काटे रैया, काला नि होला खै रेलैको पैया, ओइ म त घर छोडी जान्न भो ऐया ऐया, ए म त घर छोडी जान्न भो ऐया ऐया, ए म त घर छोडी जान्न भो ऐया ऐया।
म त घर छोडी जान्न भयो आइया आइया।
हजुर,
यो गीत गाइसकेपछि चाहिँ निर्मला भनेर कतै न कतै निर्मला देवी भनेर फेसबुकमा पनि खोज्नेहरू आउनुभयो होला होइन, तपाईँलाई सर्च गर्ने, त तपाईँ बाहिर नदेखिए पनि त्यो सर्च गरेर चाहिँ तपाईँलाई म्यासेज गर्ने, कति राम्रो स्वर भन्ने चाहिँ कतिको हुन्थे?
हजुर हुनुहुन्थ्यो टिकटकहरूतिर पनि, अब राम्रो छ निरन्तरता दिनु, फेसबुकमा नि भन्नुहुन्थ्यो अलिअलि, त्यति धेरै नचिने पनि अलिअलिले चिन्नुहुन्थ्यो।
अहिले चाहिँ बेसरी चिन्नुभयो हो? यो पछिल्लो समय गीत आएर मिडियामा तपाईँ आइसकेपछि चाहिँ अहिले निर्मला भनेको त यो बहिनी रहेछ भनेर थाहा पाउनुभयो?
हजुर अहिले चाहिँ हजुर हजुर अहिले त सबैले पहिलेको भन्दा अलि धेरै भनौँ न।
फेसबुकमा रिक्वेस्ट पठाइरहनु भएको छ, मेसेजहरू गरिरहनु भएको छ नि होइन?
हजुर हजुर अहिले धेरै।
मिडिया आउनुपर्ने रहेछ भन्ने चाहिँ लाग्यो त्यहाँबाट।
हजुर अब म त्यस्तो भाइरल हुनुपर्छ नै भन्ने त लाग्थेन मलाई पहिला पनि, किनकि अब मैले सिक्दै पनि थिएँ होइन, सङ्गीत क्लासहरू कलेजहरू सिक्दै थिएँ होइन। अब सिकेर गएको झन् छुट्टै हुन्छ नि त, त्यही भएर त्यस्तो अब भाइरलै हुनुपर्छ भन्ने लाग्थेन। एक बेला त चलिएला नि जस्तो टाइपको त हुन्थ्यो।
अब दोहोरीमा काम गरेर जानुभएको एक वर्ष गाउँमै गएर फर्किनु भयो होइन, दिदीले पनि दोहोरीमा काम गरिरहँदाखेरि चाहिँ त्यो एउटा समाज, हाम्रो समाज छ नि त, दोहोरीमा काम गर्दा यहाँ फलानाको छोरी त राति पनि काम गर्न जान्छ अरे, राम्रो छैन भनेर त्यो खालको कुरा काट्ने जमात हुन्थ्यो।
हजुर हजुर एकदम।
त्यो गाउँमा चाहिँ कतिको कुरा काट्थे?
गाउँतिर अब त्यस्तो धेरै त होइन कि, तर अलिअलिले चाहिँ कुरा काट्थे
के के भनेर कुरा काट्थे
भन्नाले अब रातिको काम छोरी मान्छे त्यस्तो राम्रो हुँदैन भन्ने यताउता।
त्यो भन्थे होइन?
हजुर थाहा हुँदैन नि त गाउँतिर त अब, त्यही भएर।
तपाईँलाई चाहिँ के लाग्थ्यो जस्तो त्यो रोइन्छ भने त तपाईँ जब काम गर्न थालेपछि थाहा पाइहाल्नुभयो, अनि त्यो जस्तो बाहिर मान्छेले हल्ला गर्छन् त्यो छैन भने जब तपाईँले त्यहाँ जागिर रहेछ थाहा पाइहाल्नुभयो।
हजुर हजुर हजुर
तैपनि तपाईँलाई पनि दिदीलाई अरूले त्यस्तो भन्दै गर्दाखेरि तपाईँ दोहोरीमा काम नगर्दै गर्दा होइन त्यस्तो लाग्थ्यो तपाईँलाई?
मलाई चाहिँ त्यस्तो लाग्दैन थियो, फेरि आफूमा भर पर्ने कुरा हो जस्तो लाग्थ्यो, त्यस्तै हो अहिले पनि।
त्यही हो है।
हजुर
तपाईँले अहिले यति राम्रो गीतहरू गाइरहनु भएको छ होइन, दिदीको त विवाह भएको छैन, जेठी दिदीको विवाह भयो होइन, माइली दिदीको नि भयो?
भइसक्यो। हजुर माइली दिदीको भए छैन, जापान हुनुहुन्छ अहिले।
ए जापान हुनुहुन्छ।
हजुर
तपाईँलाई त अहिले त कता कता अब जहाँ पनि अब मसँगै बसेर काम गरौँ भनेर नि भन्नुभयो होला माइली दिदीले।
नै अब यही क्षेत्रमा गयो तँलाई त राम्रो हुन्छ बिस्तारै।
अहिले त भन्नुभयो कि यो बिचमा जस्तो 16-17 वर्ष ए धेर भएको छैन, ए 1-2 वर्ष मात्रै भयो।
दिदी गएको धेरै भएको छैन। हजुर 1-1.5 वर्ष भयो होला।
अब भाइहरू त सानै भएको हुनाले पढिरहेकै छन् होइन।
हजुर
अब गीत गाइसकेपछि कहिलेकाहीँ लाग्छ नि होइन, यो बजार त आफ्नो तरिकाले चल्ने हो, चलेका अझ भाइरलहरू मात्रै चल्ने बजारमा तपाईँ आउनुभयो होइन, मेरो भविष्य पनि त्यति छैन भन्ने डर त थियो होला नि?
हजुर पहिला चाहिँ थियो मलाई होइन, अब आदरणीय दाई पृथ्वी थकाली दाईलाई नभेट्दा चाहिँ थियो होइन। अब दाईहरूको साथ सपोर्ट पाएपछि अब त्यस्तो त लागेन, एक बेला चलिएला नि गर्दैछु भन्ने त हुन्थ्यो।
त्यो हुन्थ्यो है।
हजुर
अब कहिलेकाहीँ लोकगीतमा विकृति पनि आइरहेको हुन्छ, तर तपाईँहरूको राम्रो गीतहरूले त्यो विकृति त छोपेको हुन्छ।
हजुर हजुर
यस्तो ठाउँमा आफूले सहकार्य गरिरहँदाखेरि मेरो गीतले साङ्गीतिक बजारमा चाहिँ राम्रो छाप छोडेको छ भन्ने खालको आफूलाई भान हुन्छ?
एकदमै। अब यति राम्रो भ्युजहरू गएको छैन, अनि सबैले मन पराइदिनु भएको ठाउँ ठाउँमा सुन्नुहुन्थ्यो नि त, म त सुन्थेँ बाहिरबाट होइन, के अरे अब हिँड्दा पनि बजारमा के त्यो सुनिरहन्थेँ।
जहाँ गयो आफ्नै गीत बज्थ्यो नि त्यो एक समय त, किनभने त्यो यति धेरै चलेको गीत हो त्यो।
हजुर हजुर
अहिले पनि तपाईँ
टिकटकहरूमा पनि, अनि त्यति बेला चाहिँ अब त चल्यो नि त, ठिकै राम्रै चल्यो भन्ने त हुन्थ्यो।
हुन्थ्यो है। अहिले चाहिँ के लाग्छ त्यो गीतले मलाई अब चिनाउन थाल्यो भन्ने लाग्छ है?
हजुर
अहिले तपाईँको साङ्गीतिक भविष्यको कुरा जोड्न मन लागेको चाहिँ मलाई जस्तो यति धेरै कलाकारहरू होइन बजारमा छन्, यति धेरैको चाहिँ सोच छ यो क्षेत्रमा केही गरौँ भन्ने, तर सबै पछाडि हुनुहुन्छ।
हजुर
तपाईँलाई पनि भाग्यले साथ दियो भनौँ न, दिदीले 7-8 वर्ष त्यही दोहोरीमा 7-8 वर्षभन्दा माथि काम गरिसक्नुभयो, दिदीलाई गाह्रो छ अझै पनि, तपाईँ यति छिटो अगाडि चाहिँ आइसक्नु भएको छ।
हजुर हजुर
यो हुँदै गर्दाखेरि यो केले साथ दिनुपर्ने रहेछ? भाग्य नै हो रहेछ कि क्या कर्म?
अब आफूले सङ्घर्ष पनि गर्नुपऱ्यो भन्नाले अब मेहनत पनि गर्नुपऱ्यो होइन।
पऱ्यो पऱ्यो
अब सिक्न पर्छ, नसिकी त केही पनि हुँदैन, सिक्न पनि जरुरी छ, अलिअलि भाग्यले पनि साथ दिनुपर्छ, तर आफूले मेहनत गर्न पनि छोड्न हुँदैन।
भने मेहनत गर्न चाहिँ छोड्नु हुँदैन होइन?
हजुर हजुर
अब अब अर्को एउटा विषय जोडिहाल्छु, जस्तो आज यति राम्रो प्रगति भएको निर्मलाको बाल्यकालको कुरा जोडौँ न। बच्चामा चाहिँ कतिको हुन्छ नि गीत सङ्गीत प्रेमी त हुनुहुन्थ्यो, तपाईँले अघि भनिसक्नुभयो।
हजुर।
बच्चामा चाहिँ कतिको चकचके हो तपाईँ?
चकचके त थिएन, मेरो दिदीबहिनीहरू चाहिँ हुनुहुन्थ्यो, तर म चाहिँ खासै थिएन। सो त्यो कोहीसँग बोल्न पनि डराउने होइन, पाहुनाहरू आए पनि अब भाग्ने त्यस्तो टाइपको थियो क्या, मलाई डर लाग्ने क्या बोल्न, अनि कोहीसँग अब नझ्यामिने क्या, त्यस्तो टाइपको चाहिँ थिएँ म।
खासै थिएन। बच्चादेखि त्यस्तो हुनुहुन्थ्यो, साइलेन्स भनौँ न होइन?
हजुर। हजुर।
तपाईँलाई त्यो समयमा जस्तो कोही कसैको गीत सुन्दै गर्दा म यो जस्तै गायिका बन्छु भन्ने लाग्थ्यो?
एकदम।
को को जस्तै बन्न मन लाग्थ्यो तपाईँलाई?
अब हाम्रोतिर त लोकदोहोरी बेसी सुनिन्छ नि त, अनि टिकापुन दिदी अनि देवी घरती दिदी, पूर्णकला दिदीहरूको सुन्थेँ म रेडियोहरूमा अनि मोबाइलमा पनि सुन्थेँ।
घाँस दाउरा काट्दा होइन तिनै गीतहरू सुनेर आउनु भएको, जस उहाँहरू जस्तै बन्छु भनेर आउनु भएको थियो।
हजुर। एकदम। हजुर, यस्तो गाउने भए त कस्तो राम्रो हुन्थ्यो होला है भन्ने क्या आफ्नो दिमागमा हुन्छ नि त खेल्ने, त्यस्तै सोच्थेँ पहिला चाहिँ।
उहाँहरूले गाएको सुन्दै आफू गाउँदै बस्ने हो।
हजुर।
त्यो बेलामा एकदमै गाएको गीत, अब अरूको गीत त तपाईँकै गीत इनफ छँदैछ, तैपनि एकदमै धेरै गाएको गीत कुन हो?
मैले गाएको गीत चाहिँ
होइन मतलब अरू कलाकारको तपाईँले
ए अरू कलाकारले गाउनुभएको धेरै छन्, अब कुन भन्नु,
होइन, मतलब यसो गाइहाल्ने, पाखामा गए पनि गाउने, भाकामा गए पनि गाउने हुन्छ नि, स्कुलमा गए पनि गाउने गीत।
कोदो रोप्दा लागेको चाहिँ बेसी सुन्थ्यो।
हस् सुनाउन त आज।
सानो तिमलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
हजुर।
तपाईँको पिराती त छुट्या छैन अहिलेसम्म?
होइन।
छैन नि, पिराती पनि गाँसिया छैन होला नि त, सानै छ होइन।
हजुर। छैन। हजुर।
तर अब गीत सङ्गीतमा यति धेरै चलिसकेपछि कोही कसैले मेसेज गर्ने म तिमीलाई मन पराउँछु भन्ने चाहिँ कतिको हुन्छन्?
हुनुहुन्छ अलिअलि त।
तर तपाईँ सोझै हुनुहुन्छ, त्यो तपाईँको त्यो हुन्छ नि रेस्पोन्स के आउँछ, त्यो सोझोपनको रेस्पोन्स चाहिँ के आउँछ?
Thank you भन्छु।
त्यति हो।
हजुर।
तपाईँले केही भन्नुहुन्न अरू?
हजुर।
मन पराउँछु भन्नेहरूलाई पनि thank you मात्रै भन्नुहुन्छ।
हजुर।
बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ, जस्तो अब त छोरी विवाह गर्ने उमेर पनि भयो, विवाह गर्नुपर्छ भन्नुहुन्छ कि होइन तिम्रो लक्ष्य कलाकारितै छ, कलाकारितैमै रहनु भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब मेरो माइली दिदीको पनि बिहे भएको छैन होइन, अहिले नै अब भविष्य बनाऊ, राम्रो गर, अहिले त्यतातिर नलाग भन्नुहुन्छ।
ए भनेको अहिले चाहिँ भविष्य बनाउनै भन्नुहुन्छ।
एकदम सपोर्टिभ। हजुर।
तपाईँलाई पनि भविष्यतिरकै चिन्ता छ अहिले है।
हजुर।
जे भए तापनि नेपाली सङ्गीत क्षेत्रमा तपाईँले एक खालको लक्ष्य बोकेर आउनुभएको छ आज होइन, भोलि कस्तो होला त्यो आफ्नो ठाउँमा छ, तर आजको अवस्था हेर्ने हो भने भविष्य निकै कठिन पनि छ, लगानी गर्नेहरूलाई पनि गाह्रो छ, गरेको आम्दानी नहुने अवस्थामा पनि तपाईँले कति राम्रो राम्रो गीतहरू गाउन पाउनु भएको छ, यसमा तपाईँ भाग्यमानी गायिका हुनुहुन्छ होइन।
हजुर। हजुर। एकदम एकदम।
कहिलेकाहीँ मठ मन्दिरमा गएर भगवान्सँग त्यस्तो हुन्छ नि, मलाई चाहिँ अझै धेरै चर्चित गायिका बनाइदिनुहोस् भनेर माग्नुहुन्छ?
अब त्यस्तो त मागेको छैन मैले, अब राम्रै राम्रै होस् होइन, राम्रो काम गरेको छौँ, राम्रो होस् भनेर चाहिँ माग्छु।
माग्नुहुन्छ है।
हजुर।
जस आफ्नो राम्रोको लागि चाहिँ भगवान्सँग प्रार्थना गर्नुहुन्छ र भएको पनि छ नि त, त्यही भएर होइन भगवान्प्रति विश्वास छ।
हजुर एकदम। हजुर। एकदम।
अघि नै बाल्यकालको कुरा ठ्याक्कै सोधिहालेँ, चार चारजना दिदीबहिनी हुँदै गर्दा त समाज पनि त्यस्तै थियो होला, छोरा नहुँदाखेरि बुवा आमालाई हेर्ने दृष्टिकोण के थियो त्यस्तो समाज, जब कि तपाईँहरूले भाइकै लागि चौथो तेस्रो छोरी तपाईँ भन्नुभयो, त्यसपछि पनि एउटा बहिनी जन्मिनु पर्यो।
हजुर। अब अहिले पो अब छोरी भए हुन्छ भन्ने छ नि त होइन, पहिला त अब छोरा त के वंश धान्ने हुनैपर्छ भन्ने थियो नि त, त्यही भएर पनि अब छोरा चाहिँ जन्माउनै पर्ने के, त्यस्तो टाइपको समाज थियो नि त।
त्यही समाजमा हुर्किनु भएको बुवा मम्मी पनि होइन, त्यो बाध्यता बुवा मम्मीले नै भोग्नु पर्यो।
हजुर हजुर हजुर
बुवा कहिलेकाहीँ मम्मीले त्यो कुरा भन्नुहुन्छ, तिमीहरूलाई जन्माउँदा मैले निकै दुःख पाएँ, यो गाउँमा मलाई यति हेपे यताउता भन्नुहुन्छ?
हजुर एकदम हजुर भन्नुहुन्छ नि।
भन्नु। तपाईँ पनि त अब जस्तो तपाईँ पछिका एउटा बहिनीपछि त भाइ जन्मिनु भयो होइन, त्यो बिचमा पनि तपाईँले नै भोग्नु भयो होला नि, त्यस्तो के छ त्यस्तो क्षण भेदभावका कुरा
हजुर। मैले त खासै भोग्न पाएन, अझ हाम्रो दिदीहरूले चाहिँ भोग्नु भएको।
के भन्नुहुन्छ?
अब छोरा छैन के अरे, अब गाउँको अब हुनुहुन्छ नि, छोरा छैन भन्ने टाइपको भोगेको हामीले चाहिँ भन्नुहुन्छ, तर मैले चाहिँ त्यस्तो भोग्न पाइनँ।
भोग्नु परेन। तपाईँलाई सहज भयो भन्नु न होइन, तपाईँलाई जुन सहज भयो यो अहिले सुखद पनि देखियो, अहिले राम्रो पनि भएको छ होइन।
हजुर एकदम। हजुर एकदम एकदम।
अहिले जुन रूपमा अहिले तपाईँको गीतहरूको चर्चा हुन्छ होइन, जुन रूपमा तपाईँको राम्रो भएको छ, यसमा पृथ्वी दाईले जुन साथ दिनुभएको छ, निरन्तर उहाँकै चाहिँ ब्यानरका गीतहरू मात्रै गाउनुहुन्छ कि अब व्यावसायिक रूपमा आएका गीतहरू पनि गाउनुहुन्छ?
हजुर। होइन, म आएको गीतहरू त सबै गाउँछु।
गाउनुहुन्छ।
हजुर।
कतिको आएको छ अहिले गीतहरू तपाईँलाई गाउनु पऱ्यो भनेर?
अलिअलि आइरहेछ।
अहिले ए जे होस् स्टुडियोमा पनि कामहरू आइरहेछ थोर थोरै।
हजुर थोरै थोरै। हजुर।
महिनामा कतिवटा जति गाउनुभयो यो महिना गीत?
यो महिना त दुईवटा भयो कि हजुर, एउटा थियो अस्ति र अस्ति नै आएको थियो एउटा आदरणीय दाई युवराज गुरुङ दाईको च्यानलबाट।
दुईवटा। ए ए आइसक्यो बजारमै दुईवटा आइसक्यो।
हजुर त्यो अस्ति हाम्रो गीत आएको थियो, त्यो तारेमाम तारेमाम गीत आउनुभन्दा अलिकति अगाडि आएको थियो।
ए ओके, तारेमाम सुनौँ न, त्यसपछि तारेमामको कुरा पनि जोड्छु।
हस्। मिठो मिठो बोली बोली ए फसा हुने हौ कि भोलि, ए मिठो मिठो बोली बोली ए फसा हुने हौ कि भोलि, ओइ काठमाडौँमा धररा, ओइ बाउचा अरे बाउचा, ए दिल चोरे र भयो फरारा, ए दिल चोरे र भयो फरारा, ए दिल चोरे र भयो फरारा।
दिल चोरेर भयो फरार। अहिले बिस्तारै यो गीत एकदमै युट्युबमा जान थालेको छ होइन, स्टेजतिर पनि यता कतै गयो भने डान्स स्टुडियोहरूमा पनि यो गीतमा एकदमै मिठो म्युजिक भएको हुनाले होला है नाचिरहेको हुन्छन्, गाइरहेको देखिन्छ।
हजुर हजुर
तपाईँलाई पनि राम्रो भयो यो गीत, तपाईँले सोच्नु भएको थिएन यो गीत पनि यति धेरै चल्छ भनेर।
एकदमै। हजुर मैले अब गीत त राम्रो थियो पहिला नै, भिडियो झन् राम्रो बनाउनु भएको छ आदरणीय दाई मौसमी माली दाईले।
हो, किनभने बिट बिटमा भिडियो बनाएको छ नि त होइन, अनि
हजुर एकदम नेवारी बाजा छ, एकदम राम्रो।
नेवारी बाजा होइन, सबै वेशभूषा पनि नेवारी, तपाईँलाई पनि राम्रो भयो गीत।
हजुर एकदम।
अहिले तपाईँलाई के लाग्छ जस्तो यस्तो राम्रो गीतहरू पाउँदै गर्दा होइन, यो व्यवस्थापनहरू हुँदै गर्दाखेरि अब मेरो अब गीतहरू पनि आउने गीतहरू पनि यस्तै हुनसक्छ भन्ने लाग्छ?
अब राम्रो गीतहरू त जान्छ नै होइन, खै अहिले नै भन्न सकिँदैन।
त्यही अनुसारको ब्यानरका गीत त चाहियो हो कि होइन?
हजुर
त्यही अनुसारको ब्यानरका गीतहरू, त्यही अनुसारको लगानी गर्न त सक्नु पऱ्यो नि त गीतका लागि होइन।
हजुर हजुर एकदम एकदम।
ओके, अब तपाईँलाई अलिकति सोध्न मन लागेको कुरा चाहिँ मैले यति धेरै कलाकारहरू तपाईँले सहकार्य पनि गर्नुभएको छ दोहोरी साँझमा पनि होइन, दोहोरी साँझका साथीहरूको चाहिँ साथ कतिको मिलेको छ तपाईँलाई?
हजुर एकदम। सबै हाम्रो अहिले म नगरकोट दोहोरीमा काम गर्छु, त्यहाँको दिदी बहिनीहरू सबै एकदम, बहिनी त कोही हुनुहुन्न, दिदी नै हुनुहुन्छ, एकदम मिल्ने सबैजना।
सबैजना मिल्नुहुन्छ साथीहरू, उहाँहरूले चाहिँ के भन्नुहुन्छ, तिम्रो स्वर राम्रो छ भन्नुहुन्छ कि होइन अझै राम्रो बनाउनु पर्छ भन्नुहुन्छ?
हजुर साथी जस्तै। राम्रो छ, राम्रो भइरहेछ, अब निरन्तर अगाडि बढ, मेहनत गर भन्नुहुन्छ सबैजनाले।
मेहनत गरेर भन्नुहुन्छ होइन।
हजुर
तपाईँको मेहनत त छँदैछ नै होइन, यो मेहनत सफलतामा परिणत पनि भइरहेको छ, सबैले तपाईँलाई माया गरिरहनु भएको छ।
हजुर
गीत सङ्गीत के रहेछ जस्तो लाग्छ निर्मला तपाईँलाई?
हजुर।
जस्तो तपाईँले सोचेकै रहेछ कि गीत सङ्गीत या फरक रहेछ?
अब फरक मैले अब गाउँबाट जे सोचेर आएको थिएँ नि त्योभन्दा त ठ्याक्कै उल्टो नै रहेछ नि।
उल्टो रहेछ।
हजुर फरक त भइहाल्छ। अब यस्तो गाउँबाट यस्तो सोचेर आइन्छ क्या, जुन पनि आउँदाखेरि होइन, अब जाने गीत रेकर्ड गर्ने अब चल्छ, हामी त अब यतिकै चलिन्छ जस्तो टाइपको हुन्छ क्या।
हो,
त्यस्तो हुँदैन नि त, अनि अब सिक्न पर्छ।
पहिलो कुरा लगानी गर्नु पर्यो।
हो एकदम।
एउटै गीतमा त तपाईँको केही नभए पनि, त्यो अघिल्लो गीतकै कुरा गरौँ न, केही नभए पनि तपाईँको 5-7 लाख त खर्च भएको छ होइन?
हजुर। कुन गीतमा?
पल शाहसँगको पहिलो गीत भएको छ नि होइन?
ए हजुर हजुर एकदम। हजुर
यो अहिलेको पनि तपाईँको 10 लाखभन्दा माथि खर्च भएको छ भन्ने सुनेको छु।
एकदम। हजुर
हो, त्यति ठुलो लगानी गर्न त सकिन्न नि त।
हजुर।
यो त कहिलेकाहीँ हुन्छ नि सबै चिज मिलेको हो भन्ने त त्यहाँबाट हुन्छ त।
हो एकदम। म त भाग्यमानी नै हो नि, आदरणीय दाईहरूको, दिनेश उदय दाई, हाम्रो तारिमाम तारिमाम गीतको गायक होइन, दाईको साथ पाउनु, अनि पृथ्वी आदरणीय दाई पृथ्वी थकाली दाईको साथ पाउनु, अनि हाम्रो गायक सङ्गीतकार खेम सेन्चुरी दाई, नेत्र अर्याल दाई, उहाँहरू त मेरो लागि त देउतै भएर आउनु भएको छ नि।
गायक हो, खेम सेन्चुरी होइन?
थाहा अब दाईहरूसँग फेरि पनि जोडिन पाऊँ, राम्रो राम्रो गीतहरू गरिन पाऊँ,
भनेपछि धेरै धेरै सम्मान छ, उहाँहरूको साथ चाहिँ मिलेको छ तपाईँलाई भनौँ न होइन?
धेरै धेरै सम्मान छ। हजुर हजुर एकदम एकदम एकदम।
यो साथको कारण त तपाईँको राम्रो भइरहेछ। अब बजारसँग पनि तपाईँ घुलमिल भइरहनु भएको छ होइन? लगानी उठ्ने रहेछ रहन्छ। पहिलो गीतबाट लगानी उठ्यो, दाइले भन्नुहुन्छ लगानी उठ्यो भन्नुहुन्छ, अब यो गीतबाट पनि लगानी उठ्छ रेस्पोन्स हेर्दा होइन?
हजुर हजुर उठ्छ हेरौँ। हजुर।
तपाईँलाई राम्रो सफलता मिलिरहेको कुरा छँदैछ। थोरै अब तपाईँको एउटा सेगमेन्ट छ, यो सेगमेन्ट चाहिँ जीवन हो, यो जीवनसँग जोडिएर केही प्रश्नहरू गर्छु। तपाईँलाई पैसा भन्ने बित्तिकै के कुराको याद आउँछ?
पैसा भन्ने बित्तिकै अब
पैसा के रहेछ त?
पैसा अब सबै थोक पनि होइन, तर चाहिन्छ पनि
चाहिन्छ, अप्ठ्यारोमा पनि चाहिन्छ।
एकदम, अप्ठ्यारो पर्दा चाहिन्छ।
पैसा नहुँदाखेरि भोकै बसेको दिनहरू छन्,
भोकै त्यस्तो त छैन,
पैसाको कारण उपचार नभएको दिनहरू,
उपचार
बिरामी भएर हुन्छ नि हस्पिटल जानु नसकेको अनि मेडिकलको औषधि खाएको त्यस्तो दिनहरू छ?
त्यस्तो छैन।
छैन।
हजुर
भनेको पैसाकै कारण अभाव झेल्नु परेन निर्मलाले,
हजुर मैले चाहिँ गरेको छैन।
जे छ मध्यम अवस्था रह्यो।
हजुर
गाउँमा दुःख गरेर पनि जस्तो बुवा मम्मीले सबै कुरा पुर्याइदिनु भएको रहेछ, त्यसो भए
हजुर त्यो अब ऋण काटेरै भए पनि चल्थ्यो घरमा त, त्यस्तो अब झेल्नै त परेन हामीलाई।
परेन।
अब आमा बुवाहरूलाई त पऱ्यो होला पनि होइन, त्यस्तो हामी मिडल क्लास नै हो, हामीहरूलाई चाहिँ परेन।
परेन।
हजुर
स्कुल जाँदाखेरि पनि आफ्नो क्षणहरू रहला होइन?
हजुर।
पढ्दाखेरि यो विषय पढ्न नपाए हुन्थ्यो भने कुन विषय थियो तपाईँको?
इङ्ग्लिस विषय चाहिँ थियो, किनकि हाम्रो अब त्यस्तो राम्रो पढाइ थिएन कि गाउँमा, अलि दुर्गम नै थियो ठाउँ होइन, अब पढाइ खासै हुँदैन पनि थियो, अनि
हो, इङ्ग्लिस चाहिँ गाह्रो हुन्थ्यो।
गाह्रै लाग्थ्यो, त्यस्तो पढाइ नै हुँदैन थियो क्या त्यहाँ त,
उपहार तपाईँले जीवनमा उपहार जस्तो लिने दिने गर्नुभएको छ?
त्यस्तो छैन।
तपाईँले जीवनको उपहार चाहिँ केलाई मान्नुहुन्छ? तपाईँको जीवनको उपहार
मेरो त गीत सङ्गीत नै हो।
गीत सङ्गीत नै हो, त्यसलाई स्वीकार्नु भएको छ नि त।
एकदम एकदम ठुलो उपहार
बाबा भन्ने बित्तिकै
भगवान्।
भगवान्, मम्मी भन्ने बित्तिकै
एकदम मम्मी पनि भगवानै हो, बाबा मम्मी भगवान् हो।
भगवान्, बाबा मम्मी।
हजुर
बाबाले गरेको त्यस्तो कुनै कामहरू जसले हुन्छ नि तपाईँको जीवनलाई प्रेरणा मिल्दो केही त्यस्ता छन्?
छ नि, धेरै छ नि। अब म बच्चामा अब त्यो हुन्छ नि सिस्नो हुन्छ नि गाउँतिर पकाउने, यसो सिस्नोमा परेको थिएँ क्या, बाबाले रातभरि मलाई अब हुन्छ नि त्यो टमाटरहरू लगाइदिने, शीतल बनाइदिने यताउता के, त्यस्तोहरू त धेरै छ नि।
सिस्नोको झाङमा परेर पोलेको भनौँ न।
त्यो नै त्यो सिस्नो पकाएको हुन्छ नि तातै, त्यसमा नै परेको हो।
ए, तातो सिस्नोमा परेको?
अनि उपचार गर्नुभएको रे, अनि त्यो अब राति राति हुन्छ नि साँझ भइसकेको, एकदमै छ, धेरै छ बाबाहरूको, म बाबा मम्मीको त
धेरै छ। जस्तो एकदमै बिरामी पर्दाखेरि होइन कोही नभएको त्यस्तो क्षणहरू छन्?
छैन अहिले त।
छैन?
हजुर
कसैले जस्तो म तँलाई हुन्छ नि लान सक्दिनँ या भनेर साथीहरूले त्यो छोडेको त्यस्तो क्षण छैन तपाईँलाई?
छैन छैन।
दोहोरीमा काम गर्दा नि छैन है?
हजुर
जस्तो दोहोरी दुइटा रोज्नु परेमा दोहोरी साँझ रोज्नुहुन्छ कि या रेकर्डिङ गीत सङ्गीत यात्रा रोज्नुहुन्छ?
मलाई त दुइटै प्यारो, दुइटै रोज्छु म त।
दुइटै प्यारो, दुइटै चाहिन्छ तपाईँलाई।
हजुर, दोहोरी साँझ अब मेरो त सुरुदेखि नै यात्रा दोहोरी साँझबाटै भइरहेछ नि त। अब दोहोरी साँझलाई पनि त्याग्न सक्दिनँ म त।
आमाको पैसा कुनै समय चोर्नु भएको छ बच्चामा?
छैन,
बुवाको छैन?
छैन होला। हजुर
जस्तो अब आफूलाई खान मन लागेको कुरा किन्न त लानु पर्यो होइन, त्यस्तो गर्नुभएको छैन?
हजुर हजुर, म सोधेरै लान्थेँ, अब छैन भनेको बेला अब होस् भन्ने।
साथीहरूले लागेकै कुराहरू चाहिँ जस्तो कहिलेकाहीँ हुन्छ, आफूलाई त चोइस त हुन्न, तैपनि अरूले लागेको देख्यो भने आफू लाम्ला हुन्छ नि, त्यस्तो परेको छ?
एकदम त्यो त बच्चाको बेला अब हामीहरू त धेरै हुन्थ्यौँ नि त, अब 4-5 भाइ बहिनीहरू होइन, अनि त्यस्तो अब भने जस्तो लाउन पाउँदैन थियौँ नि त। अनि अरू साथीहरूले राम्रो लाउँदा चाहिँ अब मैले पनि लाउन पाए हुन्थ्यो, त्यस्तो त हुन्थ्यो।
भनेको जस साथीहरूको देखेर नि लाउन चाहिँ मन लाग्थ्यो होइन।
हजुर,
जस्तो समाज चाहिँ के रहेछ?
समाज अब के भन्नु,
समाज तपाईँको लागि चाहिँ कस्तो रहेछ? समाज चाहिँदो रहेछ कि नचाहिँदो?
एकदम चाहिन्छ नि समाज त।
चाहिन्छ, चाहिने रहेछ समाज होइन।
हजुर एकदम।
शत्रु बनाउनु भएको छ या बनाएको छन् तपाईँको शत्रु?
खोइ अहिलेसम्म त छैन जस्तो लाग्छ।
शत्रुलाई कहिलेकाहीँ यो म यो गरेर देखाउँछु भन्ने छैन तपाईँलाई?
छैन।
शत्रु नै छैन, अब कसरी बनाउनु होइन, त्यो हुने कुरा भएन।
हजुर,
मित्रतामा कसैले घात गरेको छ तपाईँको जीवनमा?
छैन त्यस्तो।
छैन,
हजुर, त्यस्तो घात गर्नेहरूसँग म बोल्दा नि बोल्दिनँ। अब त्यस्तो घात गर्ने जस्तो नि छैनन् मेरो साथीहरू।
छैन। बोल्दै नबोलेपछि त उहाँ शत्रु भइहाल्यो नि तपाईँको।
हजुर,
घात गर्ने छ नबोलेपछि त तपाईँको शत्रु भइहाल्यो नि त्यो मान्छे।
त्यस्तो शत्रु त म सोच्दिनँ, अरूले सोध्यो भने म कसैलाई नि सोच्दिनँ त्यस्तो।
ए सोच्नुहुन्न है।
हजुर,
कुनै देश घुम्नु भएको छ अहिलेसम्म?
छैन।
छैन। कुनै देश जान मन छ घुम्नका लागि?
छ।
कुन देश जान मन छ?
म जापान जान मन छ, किनकि मेरो माइली पनि त्यहीँ छ होइन।
भाषा पढ्नुभयो कहिले काहीँ जापान जानको लागि?
छैन परेको
छैन। विदेश जाने सपनै कहिले बनेन तपाईँको?
त्यस्तो। अब विदेश जान्छु नै त भन्ने भएन, अब यस्तो प्रोग्रामहरूतिर परेपछि बरु जान पर्ला जस्तो फिल चाहिँ हुन्थ्यो कि मलाई।
कार्यक्रम गयो, कार्यक्रम बनाएर होइन, बहिनी चाहिँ दिदी चाहिँ त्यहाँ काम गरिरहेको, आफू कार्यक्रम भएर दिदीलाई भेट्न जान पायो हुन्थ्यो भन्ने चाहिँ हुन्छ होइन।
हजुर, त्यो चाहिँ रहर छ मलाई।
त्यो त पुरा होला सायद, किनभने अहिले तपाईँले स्टेजहरूमा खोजिरहनु पनि भएको छ। जस्तो गाउँ भन्ने बित्तिकै गाउँमा गरेका कुन कुन कामको याद आउँछ?
अब गाउँमा गरेको त धेरै काम गरिन्छ नि गाउँमा त, अब गोठालो जाने,
अनि
अनि दाउरा ल्याउने वनबाट, अनि घाँस काट्ने, धेरै कुराहरू
जस यी कुराहरूले चाहिँ गाउँमा गाउँ सम्झिने घाँस दाउरा गोठालो त हो नि होइन, त्योभन्दा ठुलो याद आउने के हुन्छ र गाउँमा?
एकदम छन्छ। गाउँ भन्ने बित्तिकै झ्याप सम्झिने चाहिँ त्यही कुराहरू। हजुर हजुर।
फर्केर गाउँमै बस्छौँ भन्ने त्यस्तो कहिले भयो?
अब त्यस्तो म नागरिकता थिएन नि जुन बेला भर्खर दोहोरी साँझमा काम गर्ने बेला, त्यति बेला चाहिँ अब गाउँमै गएर अब त गाउँमै बस्छु भन्ने जस्तो त भएको थियो मलाई। फेरि आएँ।
फेरि आउनु यहीँ राम्रो भयो होइन।
हजुर हजुर
ओके, अब जाँदा जाँदै हामी अन्तिममा पनि छौँ, यस सेगमेन्ट पनि सकियो।
हजुर।
आम दर्शक श्रोतालाई तपाईँको नयाँ गीत कहाँबाट कसरी तारेमामलाई हेर्न सकिन्छ भनिदिनु त?
तारेमाम तारेमाम गीत चाहिँ आदरणीय दाई पृथ्वी थकाली दाईको युट्युब च्यानल पृथ्वी इन्टरटेनमेन्टमा गएर हेर्न सक्नुहुन्छ। तारेमाम तारेमाम बोलको गीत छ, त्यो सर्च गर्दा पनि तारेमाम तारेमाम सर्च गर्दा पनि हुन्छ, युट्युबमा भेटिन्छ।
त्यही भन्नुहुन्छ।
हजुर,
महत्त्वपूर्ण समय दिनुभयो आज, तपाईँको जीवनको हिजोदेखि आजसम्मका कुराहरू समेट्न पाइयो। निर्मला बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you दाई। र सम्पूर्ण laligurans.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। र मैले जानी नजानी बोल्ने कोसिस गरेको छु, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, म भर्खर सिक्दैछु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् दाई।